नमस्ते,
हजुरको परिचयबाट भनिदिनुहोस् न।
म रामकुमार तामाङ, म 14 नम्बर वार्डको वडा सदस्य।
हजुर, अहिले यो घटनाको बारेमा बताइदिनुहोस् न।
अब यो घटनाको बारेमा चाहिँ के रहेछ भने आज राति लगभग 12 12:30 बजेको समयमा घटेको घटना रहेछ यहाँनिर होइन।
हजुर।
अब किनभने हामीले पनि भर्खर भर्खरै जानकारी पायौँ। अब यहाँ चाहिँ के भएछ भने राति हाम्रो यहाँ 14 नम्बर वार्डकै स्थानीय बासिन्दाहरू, हाम्रा व्यवसायी भाइहरू चाहिँ अब आफ्नो व्यवसाय बन्द गरेर फर्किने क्रममा राति क्याफे छ हाम्रो भाइहरूको, क्याफे बन्द गरेर आउँदै गर्दा चाहिँ यहाँ बाटोमा 6-7 जनाको समूहमा बसेको कट्टी खुकुरीहरू बोकेर चाहिँ यहाँ बसेको रहेछ केटाहरू। बसेपछि आउँदै गर्दाखेरि बाटो छेकेछ र अनि कट्टी घाँटीमा तेर्स्याएर, खुकुरी कट्टीहरू घाँटीमा तेर्स्याएछ दुईजनालाई, दुईजना दुइटै बाइकमा आउँदाखेरि दुईजनालाई रोकेर घाँटीमा खुकुरी तेर्स्याएर तिमीहरूसँग के के छ यहाँ सामानहरू निकाल, यो अहिले भर्खर यहाँनिर चाहिँ के अरे मोबाइल चोरी भएर चाहिँ मान्छे भागिरहेछ, तिमीहरूले चोरेको भन्दै चाहिँ खनतलास गरेर गोजीबाट भएको मोबाइल अनि आफ्नो पसलबाट दिनभरिको व्यापार गरेर ल्याएको पैसाहरू चाहिँ लुटपाट गरेको छ र अनि तिनीहरू चाहिँ भएको जति सबै सिक्रीहरू रहेछ भाइहरूको, चाँदीको सिक्रीहरू होइन, अनि वालेटहरू सबै लिएर चाहिँ उनीहरू चाहिँ भागेछ।
हजुर। हजुर। हजुर।
अनि भागेपछि गएर प्रहरीलाई जानकारी गराएर, अनि प्रहरीलाई जानकारी गराएर प्रहरी समेत आउँदाखेरि प्रहरीले एकजना चाहिँ मान्छे पक्रेको छ र अहिले इलाकामा बुझाइराखेको छ।
कति वडाको रहेछ?
16 नम्बर वार्डको नौलो बस्तीको भन्ने चाहिँ सुन्नमा आएको छ।
ए, अब चाहिँ यो अब जस्तो यहाँ चाहिँ अब बेलुका भएपछि मान्छे बसिरहन्छ, अब कति लाइन गयो भन्छ, गर्मी भयो भनेर अब यता मान्छे बेलुका भइरहेको हुन्छ होइन। अब यहाँ देख्न सकिन्छ कति बेलामा रक्सी खाएर बियरहरू खाएर फ्याली पनि रहेको हुन्छ होइन।
हजुर,
त्यसको लागि अब वडाबाट केही अब पहलहरू सिसी क्यामेराहरूको बारेमा केही पहल छ कि?
सिसी क्यामेराको बारेमा छुट्टै हामीले अहिले योजना बनाउँदैछौँ। अब आउने बजेटमा सिसी क्यामेराको लागि त विशेष गरी सिसी क्यामेरा राख्नुपर्ने रहेछ, किनभने अब साक्षी नै सबैभन्दा ठुलो नै अब त तपाईँको सिसी क्यामेरा देख्यो, सिसी क्यामेराभन्दा ठुलो त अब यहाँ त अरू केही पनि देखेन। अहिले तपाईँको भगवान्ले सबै कुरा देख्छ भन्छ मन्दिरमा होइन, तर मन्दिरमा गएर अहिले भगवान्भन्दा पनि ठुलो सिसी क्यामेरा देखिन्छ।
हजुर।
अहिले सिसी क्यामेरा राखिरहेको हुन्छ मन्दिरमा पनि होइन।
हजुर।
भने अब यहाँ पनि तपाईँको अहिले सिसी क्यामेरा त अनिवार्य राख्नुपर्छ। यहाँको हामीले सोच चाहिँ बनाइरहेको छौँ, त्यो स्रोत नभएर अलिकति सबै कुरा स्रोतले गर्छ, सोच मात्रै भएर नहुँदो रहेछ। अहिले विशेष गरी अब हामीले यो तपाईँको यहाँ हात्तिसारमा र अहिले विजयपुर चोकमा हामीले सिसी क्यामेरा लाउनको लागि अहिले यसपालि बजेट छुट्टै बजेट नै हामी अहिले यसपालि छुट्याउने यसको लागि सिसी क्यामेराको लागि भन्ने हामीले सोच बनाएका छौँ।
हजुर।
र यहाँ तपाईँको राति बस्ने, बियर खाने होइन, जुन त्यो क्रियाकलापहरू छ त्यो चाहिँ अहिले पहिलाको भन्दा अहिले जुन अहिले हामीले हाम्रो सुरक्षा संयन्त्रलाई पनि हामीले भनेर प्रहरीहरू खटाएर त्यो चाहिँ अलिकति पहिलाको भन्दा धेरै कम भएको छ।
हजुर।
अहिले त्यो तपाईँको त्यो बस्ने, हल्ला गर्ने, बियर खाने त्यो कार्यहरू चाहिँ अहिले त्यति छैन।
हजुर।
र अब अहिले त्यो नभएकोले गर्दा, नत्र त्यो हुँदाखेरि चाहिँ चहलपहल हुन्थ्यो, मान्छेहरू हुन्थ्यो र त्यो लुटपाट त्यति हुँदैन थियो।
हजुर।
अहिले चाहिँ त्यो तपाईँको बन्द गरेकोले गर्दा अलिक सुनसान हुने भयो, त्यही भएकोले गर्दाखेरि चाहिँ अलिकति लुटपाट बढी भएको छ। त्यसलाई पनि अब हामीले अब अलिकति सुरक्षाको दृष्टिकोणले चाहिँ अलिकति यसलाई चाहिँ अलिकति बढी अलिकति हामीले ध्यान दिनुपर्छ भन्ने लागेको छ।
कति जतिको चोरी भयो होला दाजु अन्दाजी?
लगभग अब उहाँहरूको त्यो मोबाइलको हिसाब र जुन त्यो पसलबाट ल्याएको पैसा नै उहाँहरूको 70-80 हजार रुपियाँ पैसा, अनि आइफोन जम्मा उसको दुईवटा आइफोन, एउटा स्यामसङ मोबाइल, त्यो हाम्रो क्याफेवाला भाइको, अर्को भाइको मोबाइल गर्दा लगभग सबै समथिङ 2-2.5 लाखको क्षति भयो होला।
हजुर। हजुर। यसको लागि अब पहल अब प्रशासनदेखि लिएर सबैतिर।
एकदम प्रहरीले यसको लागि खोज तलास गरिराखेको छ होइन। अब खोज तलास गर्ने काम भइरहेको छ। एउटालाई चाहिँ हिजै पक्रिसकेको छ, प्रहरीले पनि पक्रेको छ, अब अरूलाई पनि खोज्ने कार्य चाहिँ भइरहेको छ।